यति बेला
गाडीबाट ल्याउँदाखेरि चाहिँ ट्र्याक्टरले चाहिँ ट्र्याक्टर बिचमा फसेछ।
हजुर।
ट्र्याक्टर फसिसकेपछि यो चाहिँ तार यो जुन छ नि यो।
यो
सामानहरू अस्ति डिटेल बनाएर चाहिँ डम्बर सर गएर चाहिँ खलङ्ग गएर चाहिँ पुरै लेखाएर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी चाहिँ नि अहिले भने चाहिँ यो तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङको यो बिचमा छौँ दर्शकवृन्द। विशेष गरेर चाहिँ नि यति बेला भने चाहिँ हामी हाम्रो सामान लिन चाहिँ नि यति बेला हामी जाँदैछौँ साथीहरू। यति बेला सबैजनालाई हामी अगाडि देखिरहेका छौँ।
कालो बोक्ने यहाँ पो रहेछ त बाटो बिगारेको साथीहरू।
र के छ दाजु, आज यो सामानको लागि हो?
हजुर, यो हाम्रो त्यही त, हामी एउटा काम भनेर आउँछौँ, 8-10वटा काम गरेर जान्छौँ क्या। त्यो खालको प्रवृत्ति छ हाम्रो हर्कबहादुरको। त्यो हिसाबले हामी झोलुङ्गे पुल मात्रै होइन, त्यहाँ चाहिँ वरपर गर्दा बटुवाहरूलाई बस्नको लागि होइन सहज होस् भनेर हामीले चाहिँ त्यहाँ चौतारा पनि बनाउँदैछौँ क्या।
ए
त्यसको लागि चाहिँ आज सामान यहाँ आइरहेछ, फलामको सामानहरू।
हजुर हजुर
त्यही बोक्नको लागि हामी आएको आज।
हजुर हजुर।
किनकि यहाँनिर अब हामीले बनाउने ठाउँमा बाटोघाटो पुग्दैन होइन, सबै बोकेरै लानुपर्छ। अनि अनावश्यक अरूलाई पैसा दिएर खर्च बढाउनुभन्दा हामी श्रमदाताहरू आफै आएछौँ, सबैजना मिलेर आज हामी चौताराको सामान चाहिँ बोकेर लान्छौँ।
ए ए चौताराको सामान।
हजुर हजुर, पुलको हजुर वारिपाटी पारिपाटी विपरीत हो।
ए हाम्रो पुलको वारिपट्टि पारिपट्टि। ओहो,
बटुवाहरूलाई चाहिँ कमसेकम होइन थाकेर आउँदा भारी पर्छ भने हामी कोसिस गर्छौँ, सकिन्छ।
एकैचोटिमा सकिन्छ?
आखिर कत्र कत्र हामीले फलामहरू बोकेर होइन पुर्याएका छौँ, कत्र कत्र पोलहरू चाहिँ डाँडा टुप्पीमा पुगेका छौँ। यो त सामान्य कुरो हो, हामी सक्छौँ।
हो, हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो तल्लो दुम्लिङ र माथिल्लो दुम्लिङको यो बिचमा छौँ भनेदेखि यति बेला हामी भर्खरै मात्रै झरेको जुन चाहिँ सामान छ त्यो सामान लिनको लागि जाँदैछौँ। इन्जिनियर साहब, यो तपाईँले अर्डर गर्नुभएको सामान चाहिँ आज आउँदै गरेको हो। के के आउँदैछन् आज चाहिँ सर खास चाहिँ?
चाहिँ ब्ल्याक पाइपहरू, स्क्वायर पाइपहरू, 1.5को, 1:1 into 1को,
हजुर हजुर
काँटी, किल्ला, वेल्डिङ मेसिनको त्यो थ्रेड रडहरू, कलरहरू, अक्साइड रेडहरू,
हजुर हो ओहो ओहो
अनि त्यस्तै गेस्केटहरू होइन,
हजुर हजुर
त्यस्तै सामानहरू हो। अनि टिनहरू, सिजिआई सिट, प्लेन सिट, त्यस्तै रिच कभरहरू, त्यहीहरू हो।
टिन जुन
अब यसो खाद्यान्न साद्यान्न नि प्लस गरेको छ त्यसमा, यसो हामीलाई चाहिने लजिस्टिकको राहत होस् भनेर पनि हो।
ए हजुर भनेपछि यो
त्यो राहत किन भन्दाखेरि अब त्योसँगै सामान आउँदा हाम्रो लोड पुर्याउनुलाई पनि हो। त्यसरी।
ओहो ल दर्शकवृन्द, यति बेला ए यहीँ हो, यहीँ हो है, यहीँ आएको रहेछ है, जहाँ चाहिँ गाडीले यहाँसम्म चाहिँ नि ल है हाम्रो इन्जिनियर साहबको है तगडै हुनुहुँदो रहेछ नि यार तपाईँ यार है। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ नै हाम्रा पुलका सामानहरू चाहिँ आइपुगेको छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला हाम्रो जीवन सर, ल दाजु सुरुमै उठाउनु भयो है।
हजुर हजुर, सुरुमा।
ओहो, आफ्नो ठाउँको आफ्नो गाउँको विकासको लागि चाहिँ नि जसरी अहिले तपाईँहरू पनि लागिराख्नु भएको छ।
हजुर हजुर हजुर, एकदम लाग्छौँ। अब कहाँबाट आएछन् हाम्रो श्रमदाताहरू, पूर्वबाट आएर हामीले पनि गाउँले पनि गर्नु पर्यो भन्ने सोचका साथ आएको छ।
हजुर, भ्याउँदाखेरि चाहिँ
एकदम आफूले भ्याएसम्म म गरिरहेको छु, श्रम गरिरहेको छु।
गरिराख्नु भएको छ। हजुर
एकदम धन्यवाद दिन्छु उहाँहरूलाई, हाम्रो श्रमदाताहरूलाई।
हजुर हजुर
आज चाहिँ मैले पनि केही हेल्प गरौँ भनेर आएको।
हस् हस्। ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, विशेष गरेर चाहिँ पुलको सामान जहाँ वारी र पारीको लागि चाहिँ कटेज बन्दैछ र त्यसको सामान अथवा त्यो संरचनाको सामान लिनको लागि केही दिन अगाडि मात्रै खलङ्गा हाम्रो इन्जिनियर साहब चाहिँ जानुभएको थियो भने यही सामान लिनको लागि उहाँ चाहिँ जानुभएको हो भनेदेखि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रातो जुन चाहिँ यो कर्कट पाता छ, यो रातै लाउने भन्ने यहाँ डिजाइन पनि छ। त्यसो भएको हुनाले गर्दा यो रातो कर्कट पाता ल्याइएको छ भने र यो कटेज निर्माण गर्नको लागि चाहिँ नि फलैचा निर्माण गर्न, चौतारा निर्माण गर्नको लागि आवश्यक जति जुन छ यो संरचना निर्माणको लागि चाहिँ यो सामान पनि यति बेला यहाँ उहाँहरूले छुट्याउने काम गर्ने काम यति बेला गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्नुहुनेछ
कतिवटा 20वटा छ?
तपाईँहरूले
18 हो यो।
होइन, दुईटा माथि।
दुईटा माथि गइसकेको छ।
यो 20 भयो, 20 रोटी गर्नु।
उता माथि दुईटा गयो है।
यहाँबाट रोटी पठाइरहेको छु म। त्यो
ल यो पुलको सामान साथसाथै यति बेला खाद्यान्नहरू पनि आएको छ। तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ यो जुसहरू भयो होइन, यो पेन्ट कलरहरू पनि छन्। त्यसै गरी यो चाउचाउहरू पनि ल्याउनु भएको रहेछ। सब्जी पनि रहेछ है सर यो।
तार हौ पुग्छ त्यो।
यो होइन, यो भयो, यो चाहिँ उयो के भन्छ
ल यो ग्याबिङ तार, यो बेन्डिङ तार हो यो होइन।
त्यो चटट गर्ने है, यतिले पुग्छ हामीलाई?
यो ब्रस छ होइन,
बेन्डिङ त पुग्दैन यो त, कहाँ हो त्यत्रो गर्छ, कति दुई पेटी गर्नुपर्छ।
तपाईँले यो
5 केजी
होइन, त्यो टुक्रा बाँध्ने मात्रै हो।
मेसिनको पनि आएछ त होइन?
त्यही त
यो अर्को मेसिन हो यो।
अँ मेसिन अर्को नि हौ।
अस्तिको अर्को मेसिन काम लागेन, त्यसको डोरी भएन।
अँ डोरी भएन,
यो डोरी चाहिँ एट्याचै भएर आएको हुन्छ।
खुस्काउँदा नि हुने हो, अब उ गर्दा नि हुने हो।
अस्ति चाहिँ के फाल्टो फाल्टै ल्याइएको थियो,
सँगै ल्याएको थियो,
मतलब यसलाई चाहिँ हजुर
यसरी नै ल्याएको थियो, बाटैमा छुट्टियो।
बाटोमा छुट्टियो, यो आफै छुट्टियो।
खै अब खोज्दैछन्।
ओहो। दर्शकवृन्द, केही दिन अगाडि, महिना अगाडि मात्रै यो मेसिन अर्को पनि आएको छ। यो सबैभन्दा अगाडि आएको मेसिन छ यो। तर यो मेसिन सँगसँगै एट्याच भएको जुन यो लट्ठा छ, यो लट्ठा चाहिँ नभएको अथवा मेसिनबाट छुट्याइएको भन्ने कुरा छ। यो लट्ठा अहिलेसम्म पाइएको छैन, बडो दुःखको कुरा छ होइन। फेरि अर्को मेसिन फेरि पुनः ल्याउनु पर्ने अवस्था आयो। यो मेसिन पनि लिएर जानुभएको थियो हाम्रो इन्जिनियर साहब। यति बेला यो चाहिँ नि तपाईँहरूले देख्न सक्नुहुनेछ। अस्ति नवीन सर, अस्ति पनि यो मेसिन त आएको हो नि होइन?
हजुर हजुर, उतापट्टि परमा हेर्नु त, पल्लोमा हेर्नु त, त्यो काँटी होला। हजुर सर, हजुर हजुर, अस्ति आएको थियो।
अस्ति पनि यो मेसिन चाहिँ आएको हो, फेरि दोस्रो पटक लिएर आउनुपर्ने अवस्था आयो सर।
हजुर।
कहाँ चाहिँ यो छुट्यो यो सामान?
होइन, यो चाहिँ यस्तो भएछ, गाडीबाट ल्याउँदाखेरि चाहिँ ट्र्याक्टरले चाहिँ ट्र्याक्टर बिचमा फसेछ।
हजुर,
ट्र्याक्टर फसिसकेपछि यो चाहिँ तार यो जुन छ नि, यो यसलाई के भन्छ, यो लट्ठा, यो लट्ठा चाहिँ अनि ट्र्याक्टर ड्राइभरहरूले चाहिँ, ट्र्याक्टर चालकहरूले चाहिँ निकालेर त्यो ट्र्याक्टर तान्ने गर्नुभएछ।
यो लट्ठा, ए
लास्टमा त बिर्सेर उहाँहरूले राख्नुभएछ, उहाँहरूले युज भएछ।
नाम्लो भने त यो हुन हौ यो।
ला
अनि यो भनेको चाहिँ अब तपाईँको फेरि अब यो मेसिन मात्रै भएर भएन, यो लट्ठा पनि हुनु पऱ्यो, यसैमा सेट हुनुपर्छ होइन।
हो, यो लट्ठा त चाहियो नै।
फेरि त्यो अलग अलग नमिल्ने रहेछ होइन, त्यो कारणले गर्दा फेरि हामीले अर्को सेटै मगाइयो। यो मेसिन त हामीसँग अलरेडी छ, तर लट्ठा नभएको कारणले गर्दाखेरि पुगिसकेको छ, तर यो लट्ठा चाहिँ नभएको कारणले गर्दाखेरि हामीले फेरि एक सेटै लिएर आएको छौँ सर।
छ, यो पुगिसकेको छ, माथि नै पुगिसकेको छ यो। ओहो, दुःख त पाइयो नि फेरि।
हजुर, दुःख पाइयो, अब के गर्ने, यस्तै हो होइन। काम गरेर जाँदाखेरि अब टाढो बाटो होइन, यो चाहिँ अब एउटा चाहिँ गाउँको ठाउँमा चाहिँ होइन, सहर बजारदेखि एकदमै त्यो दुर्गम क्षेत्रमा ल्याइपुग्दाखेरि बाटोमा विभिन्न होइन, बाटो फेरि अप्ठ्यारो एकदमै बाटो, कच्ची बाटो, त्यो पनि भिरको बाटो के, पहिरोहरू छन्, विभिन्न उयोहरू छ।
यो चाहिँ डोकोमा हाल्नु पर्थ्यो होला हौ। यो चाहिँ डोकोमा बोक्नु पर्थ्यो।
त्यस्तो ठाउँमा चाहिँ अब ल्याइ पुऱ्याउँदाखेरि चाहिँ अब त्यस्तै भयो होइन।
अर्को डोको ल्याएनौ?
अर्को डोको ल्याइएन नि।
त्यसो अब समस्याहरू हुन्छ, यस्ता सानोतिनो समस्याहरू भइरहेको छ, यसलाई हामी समाधान गरिहाल्छौँ सर।
खोइ त्यो डोकोमा बोक्नु ठिक हुन्छ यो।
ए हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you.
ल तपाईँहरूले थाहा पाइसक्नु भएको छ यो दोस्रो मेसिन फेरि हामीले किन ल्याउनु पर्यो भन्ने विषयमा चाहिँ नि यति बेला यही मेसिनको लट्ठा लिनको लागि पनि इन्जिनियर साहब चाहिँ यहाँबाट जानुभएको थियो भने र दर्शकवृन्द यति बेला
यो चाहिँ डोकोमा ठिक हुन्छ।
दुईवटा चाहिँ तानी छ होला।
Prasad sir, good morning, good morning.
हजुर, good morning sir. Good morning.
यो एक लटमा लान सकिएला सर? अब नउठ्ने रहेछ है।
नउठ्ने रहेछ। यो 20वटा, त्यो 14वटा, अरू पनि यो थुप्रै छ नि त, यो सानो एन्काउन्टर पनि छ।
2 mm को हो नि त यो, 1.6 को भए वेटलेस हुन्छ, 2 mm को छ क्या, अलिक बाक्लो छ।
अनि फेरि उयो टिन पनि छ, फेरि हामी टिन पनि छ, खाद्य सामान छ।
टिन पनि लानुपर्ने छ
यो चाहिँ खलङ्गाबाट 2 दिनमा मात्रै आइपुग्यो, त्यो पनि गाडीमा मात्र, ज्यादा होइन 2 दिन गाडी भनेपछि हिसाब गर्नु कहाँ खलङ्गाबाट दार्चुलाबाट दार्चुलामै 2 दिनमा मात्रै आइपुग्यो।
गाडीमा 2 दिन। ओहो, भनेपछि यो संरचना चाहिँ पुलको वारी र पारीको लागि चाहिँ त्यो चौताराको लागि बिसाउने ठाउँमा चाहिँ
वार र पारी हजुर बिसाउने बिसाउने। अब मान्छेहरू बाटोमा आउँदै जाँदा गर्दाखेरि थकाइ मेटाउन होइन, रेस्ट एन्ड रिकुपको लागि चौतारा भन्छ खासमा चाहिँ नेपालीमा चाहिँ, हस् बिसाउने बनाउनुको लागि चाहिँ राम्रो बन्छ यो।
हजुर बिसाउने। हजुर
त्यसको यो सामानहरू अस्ति डिटेलबाट चाहिँ डम्बर सर गएर चाहिँ खलङ्गा गएर चाहिँ पुरै लेखाएर सामानहरू किनेर चाहिँ गाडीमा लोड गरेको 2 दिनमा आज बिहानै आइपुग्यो। अनि आएर चाहिँ बिहान दिउँसै ओसार्छौँ, मेन पावर 20-25 जना मात्रै छौँ, एक दुईपल्ट सकिँदैन, बिहानदेखि अहिले बेलुकासम्मै हामी ओसार्छौँ सर।
भनेपछि अस्ति डम्बर सर यहाँदेखि जानुभएको थियो, यही सामान लिन जानुभएको थियो होइन त?
तपाईँले भन्नुहुन्थ्यो नि कहाँ हरायो भनेर सोध्नुहुँदै थियो नि, यहीहरू चाहिँ लिनलाई उहाँ स्केल यसको नाप जाँच होइन कतिको लाग्छ अनि के के लाग्छ भनेर उहाँलाई थाहा हुन्छ नि त।
हजुर,
अनि उहाँ नै खुदै जानुभएको खलङ्गा। अनि
फेरि यो मेसिन अर्को मेसिन पनि ल्याउनु पर्ने अवस्था आएछ त सर।
त्यो अस्ति आएको चाहिँ त्यो ठुलो लट्ठा लाग्दो रहेछ, यो अहिले हाम्रो फेरि चेन पुल्ली भन्छ, यसलाई फेरि अब लिएर आएको। यो पनि यता हाम्रो नवीन ठगुन्नाजी त यहाँनिर 107 पुल बनाउनु भएको छ नि त, उहाँसँग रहेछ।
हजुर,
फेरि उताबाट हामी नौघाट होइन के सप्तेश्वर कहाँबाट मगाएको यो पनि।
फेरि मगाउनु पर्ने अवस्था आयो है सर यो।
यसले चाहिँ यो चाहिँ लाइट पनि छ, यसले छिटो दुईवटा गर्ने ह्याप्पी छ, त्यो दुइटै नै काम गर्छ।
अस्तिको निकै हेभी छ।
तर यो लाइटले अलिकति दाहिने बायाँ सार्दै छिटो एक्सन हुन्छ भनेर हामी चाहिँ यो चाहिँ उसको रूपमा लिएको, अल्टरनेटिभ प्लानको रूपमा हो यो चाहिँ, त्यो छ।
ओहो,
हुन्छ, धन्यवाद दिपु सर, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो माथिल्लो दुम्लिङ र तल्लो दुम्लिङको बिचमा छौँ साथीहरू। यहाँ हिजै मात्रै भर्खरै मात्रै झरेको यो सामान चाहिँ यहाँदेखि
धन्यवाद मलाई दिनु।
पुल निर्माण स्थलतर्फ लिएर जाने काम उहाँले गरिराख्नु भएको छ दर्शकवृन्द। र विशेष गरेर चाहिँ यो चाहिँ वारी र पारी चौतारा निर्माणको लागि आवश्यक फलाइचको लागि चाहिँ यी सामानहरू हुन्। केही दिन अगाडि मात्रै डम्बर सर यहाँबाट जानुभएको थियो, यिनै सामानहरू ल्याउनको लागि चाहिँ यति बेला जानुभएको हो। लु भनेपछि कतिवटा बोक्नुभयो दाजु?
ए तिनवटा बोकेको, अब अझै एउटा त बल गरेर सकिन्थ्यो कि, तर पनि ठिकै छ, अरू साथीहरू छ होइन, सकिन्छ कि भनेको।
अझै पनि सामान त रहने रहेछ सर होइन?
एकजना, दुईजना, तिनजना, चारजना, पाँच छ, टिम त भाइ एकजनामा सक्छ होला पोको पारेर भने, गोलो पारेर क्या
टिन पनि छ।
उ त्यो परेरू।
पुगिहाल्छ। जेन्जीहरूलाई त्यो त पाँचवटा पुगिहाल्छ नि होइन? हुन्छ, ऊ त्यो एकजनाले सानो होइन।
यति बेला यो टिन कति पत्ता हो यो इन्जिनियर साहब? कति पत्ता हो जम्मा?
यो 20 पत्ता हो,
20 पत्ता छ है। ए भनेपछि त 20 पत्ता त आज एकैचोटिमा त नजाने रहेछ नि यो त है, जाँदैन है।
जाँदैन नि।
यो रातै चाहिँ किन सर, यो अरू लाउन सकिँदैन कि?
हरियो ठाउँमा रातो हो भने अलिक बाहिरबाट राम्रो देखिन्छ भन्नु उनको।
कम्बिनेसन
हरियो नै चाहिँ धेरै पाउँदो रहेछ, यो रातो लगाउने भन्ने भयो गोपाल साहबले, ठिकै पनि हो।
कलरको। हजुर हजुर, ठिकै पनि हो, कम्बिनेसन राम्रो आउँछ नि, देख्दाखेरि चाहिँ राम्रो पनि देखिन्छ है।
हरियो ठाउँमा रातो बाहिरबाट देखिन्छ नि त।
वारी र पारी
यहाँ हेलिकप्टर उडिबस्छ कि
उसले पनि देख्छ।
होइन, किन रातो लगायो भन्ने न्यू कन्स्ट्रक्सन गरेछन् भन्ने त पाइलटलाई थाहा भइहाल्छ नि।
भनेपछि कम्बिनेसनको हिसाबले पनि राम्रो देख्छ, थाहा हुन्छ। ओहो, भनेपछि यो संरचना निर्माण वारी र पारी नै हुन्छ कि हुँदैन?
अनि वारी र पारी गर्ने भन्ने प्लानै छ हाम्रो त।
प्लानै छ त्यो अनुसार नै, इस्टामेट अनुसारै यो सामान आएको हो।
त्यही चाहिँ गर्नु खोजे हो। अब हेरौँ, दुर्गम ठाउँ, सामान कति पुग्छ के गर्छ, इस्टिमेट त निकै राम्रै गरेको हो, पुगेन भने एक दुई पिस चाहिँ पुग्दैन कि जस्तो लाग्दैछ
कति पुग्छ? हजुर हजुर, तर साह्रै सुन्दर देखिएला जस्तो पनि छ होइन, यसो अनुमान लाउँदाखेरि।
खै हेरौँ, कोसिस गर्दैछौँ।
पुलको स्ट्रक्चरहरू पनि संरचनाहरू पनि निकै राम्रा छन्।
बर्खा लागिसक्यो, अब कामै हामीले ढिलो गरियो नि त, यतिखेर ठ्याक्कै सिद्धिनु पर्ने हो होइन।
ढिलो गरियो, सकिनु पर्थ्यो,
अब त्यो म्यानेजमेन्ट भयो, स्टार्टिङ भयो, अनि बजेटको कलेक्सन भयो, डिपिआरका कुराहरू भयो, तर पनि छिटै गरेको नि गर्न त होइन।
छिटै गरे।
हामीले गरेको काम कति भयो, 2.5 महिना भयो होला, ए भएको छैन होला,
क्रस अब 1 गते
2 महिना 8 दिन कति के भन्दै थियौ?
1 गतेदेखि हामी लट्ठा तान्छौँ सर होइन, ठ्याक्कै हामीलाई भन्नु पऱ्यो भने कति लाग्ला अब असार?
अब यो बनाउनु छ, त्यो सेटिङ गर्नु छ, धेरै छ नि काम त। तर अब टिमहरू नि त्यही अनुसार आउँदैछ।
फेरि यो टेक्निकल कुरा। हजुर,
अब कतिको इफिसियन्सी टिमहरू आउँछन् त्यो अनुसार काम भर पर्छ नि।
यो चाहिँ तत्काल हामीले लानुपर्ने चाहिँ हराउन सक्छ होइन। आउन त टिम आउँदैछन् नि त, उहाँहरूले पनि
यो त्यही भएर त तुरुन्तै त्यही कारणले आएको नि।
अस्ति पनि सामान अलिकति हरायो
त्यही त हो, यो अब त्यस्तै छ।
है।
युवाहरूले त्यति बोकेर त हामी
ल हस्, धेरै धेरै धन्यवाद। होइन, यो चाहिँ नि बडो तपाईँले फेरि अर्को आइडिया के निकाल्नुभयो
बुद्धि बुद्धि बुद्धि।
होइन?
अब अबर परेपछि बुद्धि लाउनु परेन।
बल होइन पासा बुद्धि लगा भनेको यही हो।
बुद्धि खाऊ बुद्धि लाऊ,
ओहो, ल हेर्नुहोस् है साथीहरू, यो टिनमा चाहिँ उहाँले यो बोरा यस्तो दामी काटिराख्नु भएको छ, हेर्नुहोस् त यहाँ।
बुद्धि खाऊ बुद्धि लाऊ।
ल तपाईँले यहाँ देख्न सक्नुहुनेछ, विशेष गरेर चाहिँ अहिले यहाँ भएका सामानहरू लगभग लगभग निकै नै उठिसकेको छ दर्शकमा। र अहिले विशेष गरेर चाहिँ यो खच्चडले पनि खाद्यान्नका सामानहरू चाहिँ यसरी अहिले उठाइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, यसरी चाहिँ नि खाद्यान्नको सामान।
बोक्ने हो सबसे बलियो। मैले अघि भने कि तिमी यति मध्येको सबसे तिमी यो चारवटा बोक्दैछ नि उसले।
यो नवीन सर हिजो कति बजेतिर झरेको यो सामान चाहिँ?
यो हिजो उहाँबाट 1 बजे हिँडेको हो, खलङ्गाबाट चाहिँ 1 बजे हिँडेको गाडी होइन। आज बिहान राति आधी बाटोमा आएर बसेछ होइन।
हजुर,
म कन्ट्याक्टमै थिएँ हाम्रो गाडी।
अहिले बिहान आइपुगेको यो?
हजुर, अहिले बिहान मात्रै आइपुगेको, अहिले बिहान है।
ए
भनेपछि यो बाटो फेरि बिचमा बाटो एकदमै खराब छ क्या, लगभग 4-5 दिन नै बाटो नखुल्ने भनेर चाहिँ होइन हाम्रो त्यो के अरे बाटोमा के अरे काम गर्ने हाम्रो साथीहरूले भन्नुभएको थियो। 4-5 दिन चाहिँ अब हाम्रो के अरे बाटो खुल्दैन है, ब्लक छ, हाम्रो डोजर पनि बन्द भयो भनेर चाहिँ त्यहाँ स्टाफहरूले भन्नुभएको थियो।
ए
फेरि त्यहाँ आर्मीको हाम्रो साहबहरूलाई चाहिँ फोन गरेर हाम्रो यसरी सामान आउँदैछ, चौतारादेखि लिएर हाम्रो खाद्यका सामग्रीहरू आउँदैछ, बाटो चाहिँ कसरी हुन्छ, 1-2 घन्टालाई भए पनि खुलाइदिनु पऱ्यो भनेर मैले नै रिक्वेस्ट गरेँ।
हजुर, ए आग्रह गर्नुभयो।
हजुर हजुर, आग्रह गरिसकेपछि त उहाँहरूले चाहिँ हिजो खुलाइदिनु भयो। अनि त्यहाँबाट आज बाटो क्रस भएको आज गाडी आइपुगेको छ।
ए बिहान, आज बिहान आइपुगेको रहेछ है।
बिहान आइपुगेको छ, बिहान आइपुगेको।
2 दिन लाग्यो खलङ्गादेखि।
2 दिन लाग्यो नि हामीलाई, 2 दिन लाग्यो। बर्खाको बाटो ठाउँ ठाउँमा त्यस्तै अब बाटोहरू ब्लक भइरहेको हुन्छ, भत्किरहेको हुन्छ होइन।
हजुर हजुर,
कति ठाउँमा उहाँहरूले भन्दै हुन्थ्यो, हामी आफैले बाटोको चाहिँ ढुङ्गाहरू पन्साउँदै आयौँ होइन।
ए
4-5 जना स्टाफै आउनु भएको छ गाडीमा, किनभने त्यो बेल्चा गैँती बोकेर हिँड्नुपर्ने अवस्था क्या बर्खाको बाटो, कहाँबाट कतिखेर पहिरो झर्छ, झरेको पहिरो त पन्साउनु पऱ्यो, सामान्य पहिरोहरू त ढुङ्गाहरू त होइन।
ओहो, पऱ्यो पऱ्यो, ओहो,
त्यो कारणले उहाँ पनि औजारसहित आएर चाहिँ बाटोहरू पन्साउँदै क्लियर गर्दै आउनुभयो। र बिचमा जहाँनिर चाहिँ ब्लक थियो, ठुलो पहिरो र ब्लास्टिङले गर्दा पहिरो थियो, त्यहाँ चाहिँ मैले नै रिक्वेस्ट गरेर उहाँले बाटो खुलाइदिएर आज गाडी आएर पनि यहाँ सामान ल्याएर फर्किसकेको छ सर। हस्, thank you हजुर, thank you sir.
हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल आज बिहानै मात्रै चाहिँ नि यो झरेको सामान हो, यो तत्काल फेरि यहाँदेखि लिएर जानुपर्ने छ, खाद्यान्नका सामानहरू छन् भने यति बेला चाहिँ नि यो मेसिन हो, यो चाहिँ
यति हो त्यो सानो
विशेष गरेर त्यो हजुर हुन्छ, यो लिनु एउटा
यो लट्ठा तान्नको लागि मेन पुलको मेरुदण्ड छ। त्यो मेरुदण्ड पुलको जुन लट्ठालाई चाहिँ तान्नको लागि चाहिँ नि यति बेला यो मेसिन हो,
यो बिर्स्यो भने कता सकिन्छ।
यो चाहिँ नि मेसिन आएको छ साथीहरू, मेसिन हो।
सामान त बोकेर
यो मेसिन पनि यति बेला लिएर जानको लागि तयारी अवस्थामा छन्।
हिँड न। ए जेनजी, जेनजी हिँड न हौ।
ल
तिमीबाट तिमी अगाडि हिँड, म पछाडिबाट। अहिले चाहिँ म त्यतिखेर पुऱ्याएर बाटो फर्किँदैन भन्ने छ।
के भन्छ यो म्याङ्गो ग्लुकोज, म्याङ्गो के भन्छ, म्याङ्गो एन्ड ग्लुकोज जुस रहेछ यो। एनर्जी चाहियो अब यहाँबाट।
ल गेट रेडी, ल ल ल ल ल
यो फ्लाइट टेकअप भयो, फ्लाइट टेकअप हो। माछा पुज्दा त फ्लाइट टेकअपै हुने रहेछ।
टेकअप भइसकेको हो।
यो त के अरे विराटनगरदेखि काठमाडौँ उड्ने आँटेको बुद्ध एयर जस्तो छ त। यो बुद्ध एयर त होइन कतै
बुद्ध एयर जस्तै देखिरहेछ त।
सुदूर दुम्लिङको के अरे पूर्व जाने उ जस्तो छ त यो त प्लेन।
ल हेर्नुहोस् है साथीहरू, यति बेला यहाँ टेकअप हुँदैछ है साथी।
टेकअप भयो साथी हो।
ल यति बेला मेसिन।
बुद्धहरू कि बा श्रीहरू कुन चाहिँ
ल सम्पूर्ण दर्शकबिन यति बेला चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, प्रसादजीले यति बेला यहाँबाट यो लिएर जाँदै हुनुहुन्छ, उहाँले गजबले मजा पनि गर्दै हुनुहुन्छ भने। ल हिँडिसकेको हो, फेरि बाटो झन्डै रङ बाटो पऱ्यो नि टेकअपमा। ल कसैले माथि यसरी लिएर जाने काम उहाँले गरिराख्नु भएको छ दर्शकबिन, यहाँ हेर्नुहोस् है यहाँ। ल अब भने चाहिँ अन्तिम अन्तिम भइसकेको छ। अब एकचोटि, अब एकपटक लाग्ला, एकपटकमा सकिएला जस्तो छ साथीहरू।
मिस्त्रीको पालो आयो।